सदस्यहरू, अब म सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। के हो? मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी के भन्न खोज्नु भएको छ भन्नुहोस्।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 94 बमोजिम कुनै पनि प्रस्ताव, प्रश्न वा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा, पेश गर्दा प्रतिनिधि सभाको 1/4 सदस्य सङ्ख्या उपस्थित हुनुपर्ने हुन्छ। त्यसैले गणपूरक सङ्ख्या पुग्छ पुग्दैन गणनाको लागि म सम्माननीय सभामुख महोदय मार्फत माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्दा गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य सदस्य ज्ञानु बस्नेत सुवेदीले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मैले
पुग्दैन होला।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 66 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले बाँकी कार्यक्रमहरू हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2082 साल साउन 29 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।